नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। न्यायालयमाथिका प्रश्नहरू दिन प्रतिदिन बढ्ने क्रममा छन्। न्यायालयको शुद्धिकरण आजको प्रमुख विषय बनिसकेको छ। न्यायालयमा हुने सबै खाले भ्रष्टाचार र बेथितिको अन्त्य नगरे न्यायमाथिको अविश्वास र प्रश्न थप बढ्नेमा शङ्का छैन। अहिलेको न्यायालय राजनैतिक प्रकृतिका मुद्दामा प्रवेश नै गर्न चाहन्न, फैसला गर्नु परे पनि अन्कनाउने गरेको देखिन्छ। निर्णय सुनाउने भनेर मिति तोके पनि ब्याक हुने सामान्य जस्तै बनेको छ। योभन्दा विडम्बना के हुन सक्छ र? न्यायमा विचलनको प्रश्न योभन्दा ठुलो अरू के नै हुन सक्छ र? सोच्न आवश्यक छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक नियुक्तिको फैसला कहिल्यै गर्न चाहेनन्। आफै सहभागी बैठकले गरेको नियुक्तिलाई न्यायिक परीक्षणमा जानै दिएनन्। त्यो मुद्दा अहिले पनि सर्वोच्चमा हेर्न नभ्याइने र हेर्न नमिल्नेको तातीमा पसिसकेको छ। यस्तै अर्का पूर्व प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले पनि यही नियति दोहोर्याए। बार अध्यक्षसँगको मुद्दा अदालतमा चलिरहेकै छ। माओवादी केन्द्रका प्रवक्ता समेत रहेका पूर्व सभामुख प्रकरणमा समेत निर्णय सुनाउने मिति तोकेर अवकाश लियो। अब मुद्दाको सुनवाई सुरुदेखि गर्नुपर्ने स्थिति छ। माग नगरेको विषयमा पनि प्रवेश गर्ने गरेका दृष्टान्त हुन् वा पर्यटन राज्यमन्त्री अरुण कुमार चौधरीको मुद्दाको निर्णय सुनाउने मिति सार्ने विषय नै किन नहोस्, न्यायालयले बाटो बिराउँदै रहेको छ। न्यायिक निष्पक्षता कायम गर्न सकेको छैन, प्रश्नको घेराबन्दीमा परेको छ। यस्तो किन भइरहेको छ? निराकरण खोज्नुपर्ने बेला भएको छ। राजनैतिक प्रकृतिका मुद्दामा फैसला नै नदिने र औचित्य सकिएकाले निर्णय आवश्यक परेन भन्ने समय किन कुर्ने? न्यायालय यसैका लागि हो। न्यायालयलाई गौरवमय बनाइसके भन्ने प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले हिम्मत र आँट गरून्। न्याय निरूपणमा दोक्ला चरित्र नदेखाउन्। न्यायको मृत्यु लोकतन्त्रको मृत्यु हो। न्यायको मृत्यु अराजकताको जन्म हो। सचेतता अपनाइयोस्।
अब न्युज 8 का हेडलाइन्स। संविधान संशोधनमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि सत्ता गठबन्धनमा दरारको संकेत। संशोधनको विषय नै सेलाउने स्थिति, ओलीले ब्याक गियर लगाउन खोजेको भन्दै असन्तुष्टि।
हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
टीआरसी राजनीतिक दाउपेचका कारण रोकिएको आरोप, मानवाधिकार आयोगमाथि पीडितको प्रश्न। माओवादीलाई सक्ने हतियार बनाउन खोज्दा अल्झिएको प्रचण्डको दावी।
अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो।
विवादका पर्याय बनेका ऊर्जा मन्त्री अनेक प्रकरणले बदनामित हुने क्रम जारी। स्काउटको भन्दा चर्को आरोपले सकस जगदुल्ला लेनदेन प्रकरणमा रक्षात्मक बचाउ।
सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ नि, त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु।
सहकारी ठगी प्रकरणमा लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जना 10 लाख धरोटीमा रिहा। थुन्चेक बहसमै वरिष्ठ अधिवक्ताको लड्को, सहकारी पीडितको न्याय पर्खाइमा।
10 लाख रुपियाँ नगद धरोटी वा सो बराबरको जेता जमानी लिएर चाहिँ तारिखमा राख्नु भन्ने आदेश।
र अव्यवस्थित संरचना र सहरीकरण भूकम्पीय जोखिमको कारण संरचना निर्माणमै ध्यान दिनुपर्नेमा विज्ञको सुझाव। जोखिम न्यूनीकरण र पूर्व तयारीमा ध्यान दिन आवश्यक। हामी निरन्तर न्युजमा छौँ। सत्ता सहकार्य गर्दा नेकपा एमाले र नेपाली कङ्ग्रेसको मुख्य मुद्दा थियो संविधान संशोधन। गत असार 17 गते एमाले कङ्ग्रेसबीच भएको 7 बुँदे सम्झौतामा पनि उक्त कुरा उल्लेख थियो। सत्तारूढ एमाले र कङ्ग्रेसले 5-5 सदस्य संविधान सुझाव कार्यदल पनि बनाए। तर एमालेको मंगलबार सम्पन्न केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन 2087 सालमा हुने बताए। एमाले केन्द्रीय समिति बैठकमा ओलीले दिएको यो अभिव्यक्तिकै कारण एमाले कङ्ग्रेसको सत्ता खटपट सुरु भएको छ। एक रिपोर्ट।
एमाले माओवादी केन्द्रबीचको सत्ता सहकार्य तोडेर एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरेपछि राजनीतिक वृत्तमा विभिन्न आशंकाहरू भए। काङ्ग्रेस एमाले बीचको सहमति समेत गोप्य राखिएपछि आशंका हुनु स्वाभाविक थियो। काङ्ग्रेस एमालेका शीर्षस्थ नेताहरूले संविधान संशोधन गर्ने उद्देश्यका साथ दुई ठूला पार्टीको सरकार बनेको जिकिर गरे। तर काङ्ग्रेस एमाले सरकारको लामो समयसम्म पनि संविधान संशोधन प्रक्रिया अघि नबढाएपछि सत्तारूढ दल काङ्ग्रेस नै सशङ्कित बन्न पुग्यो। संविधान संशोधनको मुख्य एजेन्डा समेत तय हुन नसकेकोमा केही समय अघि मात्रै दुई दलले संविधान संशोधन सुझाव कार्यदल बनाएका थिए। कार्यदलले संविधान संशोधनको विषयमा छलफल सुरु नगर्दै एमाले भने 84को निर्वाचन अघि संशोधन नहुने निष्कर्षमा पुग्यो। पुस 21 गतेदेखि 3 दिनसम्म बसेको एमालेको केन्द्रीय कमिटी बैठकको अन्तिम दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले 84 सालको निर्वाचन सम्पन्न भएको 3 वर्षपछि मात्रै संविधान संशोधन हुने स्पष्ट गरे।
संविधान संशोधनकर्ताले त आफ्नो संविधान संशोधनको प्रस्ताव त पास हुने गरी लिएर जानु पर्यो नि पार्लियामेन्टमा, होइन? भन्दा अहिले माओवादी लगायतका अन्य राजनीतिक दलहरू सहमत नहुँदाखेरि अहिले लगेको संविधान संशोधनको प्रस्ताव संसदबाट पास हुने अवस्था छैन, गणितले अनुमति दिँदैन भनेपछि उहाँले जुन दिन अनुमति दिने वातावरण बन्छ त्यो चाहिँ के अरे भन्नुहोस् त्यही दिन जान्छ भन्ने सन्दर्भमा कहिले जान्छ भन्दाखेरि त्यसको तथ्याङ्क चाहिँ लेनदेन गर्ने कुराहरूमा छलफल भएको हो विषय।
एमाले केन्द्रीय समिति बैठकले नै तत्काल संविधान संशोधन नहुने निष्कर्ष निकालेपछि सत्तारूढ दलमा खटपट सुरु भएको छ। एमाले केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीले गरेको संविधान संशोधन बारेको यस्तो टिप्पणीप्रति काङ्ग्रेस नेताहरूले आपत्ति जनाएका छन्। 84को निर्वाचन अघि नै संविधान संशोधन गर्ने उद्देश्यका साथ दुई दलबीच भएको सत्ता सहकार्यको सहमति विपरीत एमाले अध्यक्ष ओलीको अभिव्यक्ति आएको उनीहरूको भनाइ छ। सरकार गठन हुँदा संविधान संशोधनको मुद्दा नै प्रमुख एजेन्डा भएकाले संविधान संशोधनको एजेन्डाबाट पछि हट्न नमिल्ने उनीहरूको तर्क छ।
सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यू,
87 सालमा संविधान संशोधन हुन्छ भन्ने उहाँले के आशयले भन्नुभयो त्यो मलाई थाहा छैन, तर हामीले सात बुँदे सहमतिमा स्पष्ट रूपमा उल्लेख गरेको विषय हो संविधान संशोधनको एजेन्डालाई। त्यस कारणले गर्दाखेरि यो हाम्रो प्राथमिकतामा छ। हामी चाहिँ के छ भने जति सक्दो चाँडो संविधान संशोधनको मार्गमा जान्छौँ, तर त्यो जानुभन्दा अगाडि एक प्रकारको सहमति, राष्ट्रिय सहमति निर्माण गर्ने कोसिस पनि गर्नुपर्छ।
संविधान संशोधनको एजेन्डा त अहिले यही कार्यकालमा हो, कहाँ 87मा हो र? यही कार्यकालमा हाम्रो सहमति भएको, तपाईँ सात बुँदे सहमतिको पत्र पनि तपाईँहरूको हातमा होला नि।
एमाले र काङ्ग्रेसले संविधान संशोधनतर्फ कार्यदल बनाएर अगाडि बढेको बताएपछि सत्तारूढ दलप्रति सशङ्कित बनेका प्रतिपक्ष दलहरूले पनि संविधान संशोधनको विषयमा आन्तरिक छलफलमा थिए। राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादीले संविधान संशोधन सुझाव कार्यदल नै बनाएका थिए भने मधेसवादी दलहरू कार्यगत एकताको छलफलमा छन्। तर यही बीचमा सरकारको नेतृत्व गरेको एमाले राष्ट्रिय सभामा बहुमत नभएको भन्दै तत्काल संविधान संशोधन छलफल प्रक्रियाको ढोका बन्द गरेपछि सत्ता गठबन्धनमै दरार आउने निश्चित भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
संक्रमणकालीन न्याय प्रणाली राजनीतिको शिकार केन्द्र बन्दा पीडितले न्याय पाउने विषय टाढिने त होइन भन्ने चिन्ता बढ्न थालेको छ। संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो लगाउन कानून बने पनि पदाधिकारी सिफारिसमा देखिएको अन्यलताले अब पीडितले कहिले न्याय पाउलान् भन्ने चासो थप्पे चिलो बनेको छ। एक रिपोर्ट।
संक्रमणकालीन न्याय टुङ्गो लगाउनु पर्ने समय घर्किएको लामो समय भइसक्यो। लामो समयदेखि द्वन्द्व पीडितले न्यायको अपेक्षा गरे पनि उनीहरूले न्याय पाउलान् भन्ने प्रश्न गम्भीर बनिरहेको छ। यस्तोमा संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गो नलगाउने खेल राजनीतिक तहबाटै सुरु भएको आरोप प्रत्यारोप चर्चामा छ। युद्धको क्रममा सामूहिक बलात्कारमा परेकी देवी खड्काले संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउने विषयमा अनावश्यक राजनीतिकरण गर्न खोजिएकोदेखि मानवाधिकार आयोगको भूमिकामा समेत गम्भीर प्रश्न उठाएकी छन्।
यो मानवाधिकार आयोगको सदस्य त्यहाँ नरहने, यो अलिकति अनुगमन संवैधानिक निकाय भएको भएर अलिक सुहाएन, त्यो चाहिँ घुर्की थियो उहाँको। माग चाहिँ के थियो भने, दोस्रो शब्द माग चाहिँ संविधानको कति घ समथिङ यही धारा के प्रयोग गरेर यो यत्रो काम गर्न सक्ने संवैधानिक आयोगले यो जब 10 जना शब्द है, यो जब 10 जना मान्छे छान्न राष्ट्रिय मानवाधिकार आयोगले सक्छ, त्यसो हुँदा कानुनमा त्यो संशोधन गर्नु पर्यो।
खड्काले जस्तै संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्नेमा सबैले जोड त दिने गरेका छन्, तर राजनीतिक तहबाट भने यसको गम्भीरतापूर्वक समाधान खोज्ने काम भने हुन सकेको देखिन्न। शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउन नसक्दा शान्ति आए पनि पीडाको सम्बोधन हुन नसकेको पूर्व कानुन मन्त्री गोविन्द बन्दीको बुझाइ छ।
मान्छे द्वन्द्वबाट पीडित भएको त छँदै थिए, मान्छे शान्तिबाट पीडित हुन पुगे अहिले। द्वन्द्वबाट मात्र होइन, शान्तिबाट पीडित। शान्ति आयो तर त्यो शान्तिले पीडाको सम्बोधन गर्न सकेन। त्यसैले अहिले द्वन्द्व पीडित होइन साथीहरू, शान्ति पीडित हुन पुगेको छ।
उसो त एमाले नेता समेत रहेका पूर्व कानुन मन्त्री अग्निप्रसाद खरेल पनि नेतृत्वमा रहेकाहरूले अहिले पनि गम्भीर विषय भन्ने तर गम्भीरतापूर्वक नलिने परिस्थिति देशभित्र विद्यमान रहेको आरोप लगाउँछन्।
आजका दिनमा पनि यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो, पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादहरूबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ?
राजनीतिक रूपमा टीआरसी बारे आफ्नै बुझाइरहेको छ। यस्तोमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे भने पीडितलाई न्याय दिलाउने पक्षमा काम गर्न र सहकार्यका लागि बार तयार रहेको भनिरहेका छन्।
बेपत्ता हुनुभएका व्यक्तित्वहरू र शहीद हुनुभएका व्यक्तित्वहरू सबैलाई म बार एसोसिएसनको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र परिवारजन सबैलाई एक किसिमको हामी नेपाल बार एसोसिएसन तपाईँहरूको दुःखमा सँगसँगै छ भन्ने कुराको सम्म भाव पनि व्यक्त गर्न चाहन्छु।
टीआरसी बारेका बहसले सार्थकता पाउने विश्वास बढे पनि सरकारले नै अहिले यो विषयलाई रोकेको आरोप प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको छ। माओवादीलाई सिद्धाउने अन्तिम हतियार नै टीआरसी रहेकाले यो विषय अल्झाएको आरोप लगाएका प्रचण्डले राजनीतिक कारणले नै रोकिन पुगेको ठोकुवा गरेका छन्।
विषय यो कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन।
यसरी अनेक विषय चर्चामा आए जसरी पदाधिकारी सिफारिसका लागि गठित सर्च कमिटीले सिफारिस नै गर्न नसकेको र अर्को प्रक्रिया थाल्नु भन्दै लेखेको पत्रलाई समेत आशंकाको दृष्टिले हेर्न थालिएको छ। यद्यपि टीआरसी कहिले टुङ्गो लाग्ला भन्ने विषयको अन्तिम निर्णय भने सरकार र सत्तारूढ दलभित्रै रहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ऊर्जा मन्त्री दीपक खड्का विवादका पर्याय बनिरहेका छन्। स्काउटको जग्गा भाडादेखि विद्युत क्षेत्रमा समेत उनले अनेक विवाद सृजना गरिरहेका छन्। मन्त्रीको कुर्सीमा बसेर वितण्डा मचाइरहेका उनले फेरि जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा लेनदेनको आरोपपछि संलग्नता पुष्टि गर्न चुनौती दिँदै चोखिने प्रयास गरेका छन्। एक रिपोर्ट। ऊर्जा मन्त्री दीपक खड्का नेपाली कंग्रेसका सांसद हुन्। कंग्रेसको कोटाबाट ऊर्जा मन्त्री बनेका खड्काले केही समय पहिले स्काउटको जग्गा विवादमा लामो समय आफ्नो बचाउ गरिरहे। स्काउटको जग्गा भाडा प्रकरणमा आफ्नो संलग्नता नरहेको मात्रै भनेनन्, उनले आफूमाथि राज्यले दमन गरेको आरोप नै लगाए।
म यसको जिम्मेवारी कम्पनीमा नाम मेरो नभए पनि जिम्मेवारीमा बस्छु, एक एक हिसाब गरेर म तिर्न तयार छु भनेर भन्दा भन्दै उठाउन छ नि त, यहाँ साथीहरूको यहाँ पैसा छ, उठाउन छ। अनि यसरी राति 10 बजे आएर सरकारले तालाबन्दी गर्नुपर्ने चाहिँ के कारण भएछ? म भाग्ने उहाँहरूले सूचना पाउनुभयो कि? यत्र व्यवसायीहरू यत्र चाहिँ एउटै गाडीको यहाँ 4-5 करोड 6 करोड पर्ला, उहाँहरू भागेर हिँड्ने सूचना पाउनुभयो कि?
यो बेला प्रचण्ड नेतृत्वको सरकार थियो, उनी सरकारमा थिएनन्। सरकारमा नभएको बेला प्रतिशोध साधेको, व्यवसायीलाई हतोत्साहित बनाउन खोजेको जस्ता तमाम आरोप लगाए। तर मन्त्री बनेपछि समेत उनले स्काउटको जग्गाबारे आफू जानकार नभएको प्रष्टीकरण दिए। उनले कम्पनीले भाडा बापतको बक्यौता नतिरेको विषयले चर्चा पाएपछि आफू कम्पनीमा नभएको भन्दै कम्पनीले पैसा तिरिरहेको भन्दै चोखिने प्रयासमा समेत चलाखी अपनाउन सफल बनेनन्। तर उनले चर्को भाडा तिरेको दावी भने गरे।
त्यो स्काउटको बिजोग भइराखेको थियो, बिल्डिङ बनाउनु भएछ ऋण लिएर, त्यो चाहिँ ब्याज तिर्न नसकेर अप्ठ्यारामा परेको अवस्थामा मलाई भेट्नुभयो र उहाँहरूले अनुरोध गरेपछि त्यो पनि टेन्डर प्रक्रियाबाट लिया हो।
अरूले 5-10 रुपियाँ हाल्दा रहेछन्, मैले 47-48 रुपियाँ प्रति स्क्वायर फिट हालेर लिएको र मन्थली भाडा 22 देखि 25 लाखसम्म त्यहाँको पछि बढ्दै गएर झन्डै 2500को हिसाबमा पुगेको छ। त्यो भाडा भने चाहिँ अहिले दरबार मार्गको भाडासँग कम्पेयर गर्न मिल्छ।
यसरी भाडामा लिने खड्का ल्यान्डसँग आफ्नो कानुनी सम्बन्ध नै नरहेको दावी गरेका उनै खड्काले प्रतिनिधि सभामा भने आफूले जग्गा भाडा कानुन सम्मत ढंगले लिएको दावी गरेको पनि देखिन्छ।
नेपाल स्काउट तथा खड्का ल्यान्डको सन्दर्भमा त्यो मसँग जोडिएको विषय भएका कारणले यो विधिवत ढङ्गले 2063 सालमा टेन्डर मार्फत त्यहाँका भवनहरू भाडामा लिएको हो र 10 वर्ष पश्चात फेरि पुनः टेन्डर मार्फत त्यस भवनको प्रक्रिया पुरा गरेरै भाडामा लिएको हो र त्यहाँ 3टा पाटाहरू खड्का ल्यान्डले उपभोग गर्दै आएको छ।
स्काउटको जग्गा विवाद नसल्टिँदै ऊर्जा मन्त्रीको रूपमा सक्रिय उनीमाथि अनेक आरोप लाग्ने क्रम चुलिँदै गएको छ। उनीमाथि अहिले फेरि जगदुल्ला जलविद्युतको ठेक्का प्रक्रियामा मिलेमतो र चेक लेनदेन कार्यकक्षमै गराएको घटनाले चर्चा पाइरहेको छ। उसो त यो ठेक्का विवादमा आएसँगै रद्द गरिएको छ, तर यसमा घोटाला भएको विषयले भने उनलाई अर्को तनाव थपिदिएको छ। यो विषयमा पनि ठेक्का रद्द गराएपछि उनले आफूमाथि गलत आरोप लगाएको भन्दै पुष्टि गर्न चेतावनी दिँदै आक्रोश पोखेका छन्।
काम गर्ने सिलसिला यस्तो हुने होला कि साँच्चै हो, यो पित पत्रकारितामा रमाउनु हुँदैन। म पत्रकारिता गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ। त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु। यस्तो गलत कुरा गरेर पेट पाल्ने कुरातिर लाग्नु हुँदैन, यसले देशलाई नोक्सानी गर्छ।
एकपछि अर्को गम्भीर आरोप खेप्दै आएका दीपक खड्का पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने पक्षमा दृढ भएर लागेका छन्। उनले कुलमानलाई स्पष्टीकरण सोध्दै पदबाट किन नहटाउने भनेका छन्, तर कुलमानले कानुन विपरीतका सबै कामलाई समर्थन नगर्ने भन्दै मन्त्री खड्काका निर्णयमा नोट अफ डिसेन्ट लेख्नेदेखि विद्युत नियमन आयोग वा अदालतबाट निर्णय गर्न दबाव बढाइरहेका छन्। यस्तोमा विवादका पर्याय बनेका उनीमाथि सरकारले के गर्ला भन्ने चासो समेत उत्तिकै छ। तर गठबन्धन सरकारमा उनलाई अहिले सरकारले बर्खास्त गर्ने कुनै मेसो भने निकालेको स्थिति भने छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगी प्रकरणमा मुछिएकी संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइराला लामो समयदेखि फरार रहेकी थिइन्। जिल्ला अदालत मोरङबाट पक्राउ पूर्जी जारी भएको भोलिपल्ट बुधबार नै कोइराला मोरङ जिल्ला अदालतमा उपस्थित भइन्। तर उनी बुधबार नै 10 लाख थरौटी बुझाएर रिहा भएकी छिन्। एक रिपोर्ट।
संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला मोरङको धानपाल गाउँपालिका 4 मा रहेको उमाशंकर कृषि सहकारी संस्थाको रकम अपचलनमा मुसिएकी हुन्। सहकारीको 22 करोड भन्दा बढी रकम अपचलन गरेको भन्दै उजुरी परेपछि फरार भइन्। सार्वजनिक लेखा समिति सभापति पोखरेलकै सक्रियतामा स्थापना भएको सहकारीको रकम अपचलनमा पत्नी अञ्जला जोडिएपछि पोखरेलमाथि नैतिक प्रश्न उठिरह्यो। सहकारी अपचलनमा आफ्नो नाम पनि जोडिएको कारण पोखरेलले 4 महिनासम्म पनि सार्वजनिक लेखा समितिको बैठकबाट भागिरहेका थिए। तर 4 महिनापछि बोलाएको बैठकमा पनि पोखरेल विरुद्ध प्रश्नहरू उठे। एमाले सांसदहरूले पोखरेल पत्नी अदालतमा उपस्थित हुनुपर्ने बताएका थिए।
पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, हैन? त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ।
तर पोखरेलले आफू निर्दोष रहेको भन्दै सांसदहरूको प्रश्नमा नाजवाफ बने। उनले कानुनी प्रक्रियाको सबै विषयको परीक्षामा सहभागी हुन आफू तयार रहेको समिति समक्ष स्पष्ट गरे।
व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु।
विपक्षी दलहरूले एमाले नेता एवं सार्वजनिक लेखा समिति सभापति पोखरेलमाथि नै छानबिनको माग गरिरहँदा पनि पोखरेल पत्नी कोइरालालाई पक्राउ गरिएको थिएन। अन्तत जिल्ला अदालत मोरङबाट पक्राउ पुर्जी नै जारी भएपछि भने कोइराला बुधबार बिहान मोरङ जिल्ला अदालतमा उपस्थित भइन्। कोइरालाको उपस्थितिलाई विभिन्न शङ्काको दृष्टिले हेरिरहँदा बुधबार नै मोरङ जिल्ला अदालतको इजलासले थुरामा बस्नु नपर्ने आदेश दियो। अञ्जलाको तर्फबाट 9 जना वरिष्ठ अधिवक्तासहित 11 जनाले बहस गरेका थिए। अदालतको आदेशसँगै अञ्जला बुधबार नै 10 लाख रुपियाँ धरौटी बुझाएर छाडिएकी छन्।
कृषि सहकारी संस्थाको रकम हिनामिना गरेको सहकारी ऐन अन्तर्गतको कसुर मुद्दामा फरार रहनुभएको प्रतिवादी अञ्जला कोइराला चाहिँ आज निवेदन साथ हाजिर हुनुभएको थियो अदालतमा। उहाँको बयान भएर बहस पछाडि अहिले थुनछेक आएको अवस्था छ। थुनछेक आदेशमा चाहिँ उहाँबाट तत्काललाई मुद्दा पूर्वपक्षका लागि 10 लाख रुपियाँ नगद धरोटी वा सो बराबरको जेठा जमानी लिएर चाहिँ तारिखमा राख्नु भन्ने आदेश भएको।
यही सहकारी ठगी मुद्दामा जोडिएका रङ्गीले दुईका वडाध्यक्ष सन्तलाल खवास पनि यसअघि नै 5 लाख धरौटीमा रिहा भएका थिए। एमाले नेता एवं लेखा समिति सभापति ऋषिकेशकै सक्रियतामा स्थापना भएको उमा गौरी कृषि सहकारीमा अञ्जला 2072-73 सालदेखि नै सञ्चालक समितिमा थिइन्। सहकारीको रकम अपचलन मुद्दामा सञ्चालक समिति अध्यक्ष शम्भु रौनियार सहित 24 जना अभियुक्त अझै फरार छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भूकम्पमा हुने मानवीय क्षतिको कारण कमजोर संरचना नै हो। भूकम्पको उच्च जोखिममा रहेको नेपालमा मध्यम प्रकारका भूकम्प र पराकम्पले पनि जनधनको क्षति गरिरहेका बेला ठूलो भूकम्प आए के होला, यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। के भूकम्पबाट हुने जोखिम न्यूनीकरणका उपाय छैनन् त? उपाय भए कहाँ चुक भइरहेको छ त? एक रिपोर्ट।
के तपाई बस्नु भएको घर भूकम्पीय हिसाबले सुरक्षित छ वा नयाँ घर बनाउँदै हुनुहुन्छ भने भूकम्पीय हिसाबले सुरक्षित बनाउने विचार गर्नुभएको छ? छैन भने यसमा ध्यान दिनुहोस्। 8 रेक्टरभन्दा बढीको भूकम्पको लागि आवश्यक ऊर्जा वा शक्ति भूगर्भमा सञ्चित भइसकेको तथ्य भूगर्भविदहरू बताउँछन्। भविष्यको कुनै पनि बेला 8 रेक्टर परिमाणभन्दा बढीको भूकम्प जान सक्ने प्रबल सम्भावना छ। भूकम्पको वैज्ञानिक भविष्यवाणी गर्न विज्ञान हालसम्म सफल भइसकेको छैन। त्यसैले आजैदेखि भूकम्पीय जोखिम न्यूनीकरण तथा पूर्व तयारीका लागि जुट्नु आवश्यक छ। सबै नयाँ घरहरू भूकम्प प्रतिरोधी बनाउने, गैर संरचनात्मक वस्तुहरू बलियो र सुरक्षितसँग राख्ने, कमजोर भवनहरूको भूकम्पीय सुदृढीकरण गर्दा पनि मानवीय र भौतिक क्षतिलाई कम गर्न सकिन्छ। तर सबै क्षेत्रमा भूकम्प प्रतिरोधी घर, भवन संरचना बनाउने ज्ञानको कमी छ। भूकम्पको बेला सबैभन्दा बढी क्षति त्यसैले गरिरहेको छ। यसबाहेक प्रत्येक वर्ष बढ्दै गएको सहरीकरणले पनि भूकम्पीय जोखिमको मात्रालाई बढाउँदै गएको छ। आचार संहिता विपरीत बनाएका भौतिक संरचनाहरू, साँगुरा र अव्यवस्थित सडकहरू, सहरी क्षेत्रमा पर्याप्त खुला ठाउँको अभाव लगायतका कारणले गर्दा पनि नेपालका अधिकांश सहरहरू भूकम्पीय जोखिममा छन्।
यहाँले इन्जिनियरले डिजाइन गरेको डिजाइन, डकर्मी, सिकर्मी, बजारमा पाउने मेटेरियल त्यो सबै मिल्नुपर्छ। त्यस कारणले अब यो 100% लागू भएको छ, यो 100% ठिक छ भन्ने अवस्था त छैन। तर फेरि पनि मैले भने नि त्यो पुरानोभन्दा धेरै राम्रो हुँदै गइरहेको छ। तर त्यसै अनुसार हामीले बजारमा दक्ष जनशक्ति पनि विकास गर्नुपऱ्यो, हामीले कन्स्ट्रक्सन मेटेरियलहरूको पनि टेस्ट गर्नुपऱ्यो, त्यो अनुसार छन् कि छैनन्, निर्माण गर्ने विधि प्रक्रिया त्यो अनुसार छ कि छैन, त्यसको अनुगमन बढाउनु पऱ्यो र अनुगमन गर्ने मान्छेहरूलाई पनि तिनीहरूको पनि क्षमता बढाउनु पऱ्यो। त्यस कारणले यसमा गर्नुपर्ने धेरै काम छ, तर धेरै सुधार भएको छ।
भूकम्पका समय कमजोर घर, विद्यालय वा कार्यालय भवन जस्ता भौतिक संरचनाको भग्नावशेषले किचिएर मृत्यु हुनेको संख्या 80% रहेको अध्ययनहरूले देखाएको छ। 2072 सालमा आएको भूकम्पमा पनि 98% मृत्यु भवनले किचिएर भएको छ र बाँकी 2% मृत्यु अन्य कारणले भएको छ। त्यसैले भूकम्पबाट जोगिन सुरक्षित भौतिक संरचना बनाउनु बाहेकको विकल्प छैन।
तपाईँले साधारण हिसाबले भवन बनाउँदा र त्यसैलाई भूकम्प प्रतिरोधी बनाउँदा न्यूनतम पनि 10% पैसा चाहिँ बढी लाग्छ हैन। तर 10% खर्च गर्दाखेरि के हुन्छ त भने तपाईँको भवन जस्तै भूकम्प आउँदाखेरि पनि धाराशायी हुँदैन। अब त्यसकै तलतिर केन्द्रबिन्दु बनाएर भूकम्प आयो भने त केही पनि लाग्दैन।
भूकम्पीय जोखिम न्यूनीकरणका प्रमुख उपायहरू भनेको संरचनात्मक जोखिम न्यूनीकरण र भूकम्पीय पूर्व तयारी गर्ने हुन्। तर विपद आएपछि मात्र त्यसका लागि प्रतिकार्यमा नेपालले बढी ध्यान दिँदै आएको देखिन्छ। त्यसैले संघीय सरकारको मात्रै नभएर भवन निर्माण संहिता लागू गराउन स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण रहने भएकाले क्षमता अभिवृद्धिको पनि खाँचो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
पछिल्ला वर्ष नेपालबाट भारततर्फ सिमेन्ट निर्यातको अवस्था राम्रो थियो। निर्यात बढेसँगै उद्योगीहरू औँसिएका पनि थिए। तर केही समय यता भारत सरकारको ब्युरो अफ इन्डियन स्ट्यान्डर्डले गुणस्तर सम्बन्धी इन्डियन स्ट्यान्डर्ड इन्स्टिच्युट मार्क नवीकरण नगर्दा केही उद्योगको सिमेन्ट निर्यात रोकिएको छ भने केहीको समयावधि सकिँदैछ, जसले गर्दा उद्योगीहरू निराश बनेका छन्। एक रिपोर्ट।
कपिलवस्तुमा उद्योग रहेको बालाजी सिमेन्ट इन्डस्ट्रिजले कृष्णनगर नाका हुँदै सन् 2023 को अन्तिमदेखि 2024 सम्म 7 महिनाको अवधिसम्म 20 करोड रुपियाँको सिमेन्ट भारततर्फ निर्यात गरियो। तर पछिल्लो 7 महिना यता उक्त उद्योगको निर्यात ठप्प छ। यसको कारण हो भारत सरकारको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्स BISले गुणस्तर सम्बन्धी Indian standards institute ISI mark certificate नवीकरण नगर्नु। नवीकरणका लागि उद्योगले 3 महिना अगावै निवेदन दिएको थियो, तर भारतले न नवीकरण गरेको छ न कारण नै खुलाएको छ। ISI नवीकरण नहुँदा कृष्णनगर नाका हुँदै भारततर्फ निर्यात भइरहेको सम्राट सिमेन्टको निर्यात पनि रोकिएको छ। रूपन्देही स्थित अर्घाखाँची सिमेन्ट लिमिटेडको निर्यात पनि ठप्प छ। अर्घाखाँचीको गत 2081 असोज 9 गतेदेखि निर्यात रोकिएको छ। यो उद्योगले 2 वर्षमा करिब 55 करोड रुपियाँको सिमेन्ट निर्यात गरेको थियो।
हामीले एप्लिकेसन त्यसलाई 3 महिना पहिला, 90 दिन पहिला एप्लिकेसन हालेका थियौँ भन्नाले हाम्रो मई भन्नाले लगभग लगभग मार्चको हाराहारीमा हामीले एप्लिकेसन हालेछौँ। आज लगभग लगभग 10 महिना भइसक्यो, हाम्रो रिन्युअल भइरहेको छैन। अब यसमा राज्यले कूटनीतिक राजनीतिक पहल गरेर हामी पनि अब धेरै मर्कामा छौँ।
2081 6 महिना 9 गतेबाट हाम्रो एक्सपोर्ट बन्द भयो। बन्द हुनुको कारण पछाडि के हुन्छ भने जति पनि प्रोडक्टहरू नेपालबाट इन्डियामा एक्सपोर्ट गरिन्छ त्यसको ब्युरो अफ इन्डियन स्ट्यान्डर्डबाट हामीले अप्रुभल लिएर उनीहरूको स्ट्यान्डर्ड मेन्टेन गरेर हामी चाहिँ उ गरिरहन्छौँ, एक्सपोर्ट गर्छौँ। तर हाम्रो क्वालिटी उनीहरूको क्वालिटी बराबर हुँदाहुँदै पनि इन्डियन गभर्मेन्टले अब आफ्नो एउटा 2 वर्ष अवधिपछि उनीहरूको BIS चाहिँ रिन्यू गरेन।
विगतका वर्षमा भारतले ISI mark नवीकरण गरे पनि यस वर्ष भने अवधि सकिएका कुनै पनि उद्योगहरूको नवीकरण गरेको छैन। अहिले कृष्णनगर नाका हुँदै घोराही सिमेन्ट, रूपन्देहीको बेलहिया नाका हुँदै पाल्पा र सर्वोत्तम सिमेन्टले भारततर्फ सिमेन्ट निर्यात गरिरहेका छन्। तर यी उद्योगको पनि ISI mark नवीकरण अवधि केही महिनाभित्रै सकिँदैछ। उद्योगीहरूका अनुसार भारतले यसै गरी नवीकरण नगर्दै जाने हो भने केही समयपछि सबैजसो उद्योगले गर्दै आएको सिमेन्ट निर्यात रोकिनेछ। भैरहवा भन्सारका अनुसार बेलाहिया हुँदै भारततर्फ निर्यात हुने मुख्य 10 वस्तुमा सिमेन्ट र सिमेन्ट क्लिङ्कर पनि पर्छ। तर पछिल्ला महिनामा केही उद्योगको निर्यात रोकिँदा बिस्तारै निर्यात घटिरहेको छ।
यसै क्षेत्रका सिमेन्ट उत्पादन गर्ने उद्योगहरूले चाहिँ निकासी गरिरहेका हुन्। अहिले पछिल्लो चरणमा अलिअलि केही घटेको चाहिँ देखाएका छौँ। तपाईँले भने जस्तै बजारमा विभिन्न खालको गुणस्तर नभएर चाहिँ निकासी कम भएको भन्ने कुराहरू सुन्नमा आएको छ। तर औपचारिक तवरले ठ्याक्कै यही कारणले रोकिएको भन्ने चाहिँ अब भन्न सक्ने अवस्थामा छैन, किनभने रेगुलर रूपमा हाम्रोबाट अहिले पनि सिमेन्ट क्लिङ्करहरू केही न केही परिणाममा निकासी भइरहेछ।
भारतले गुणस्तर चिन्ह र आयात अनुमति दिएपछि भैरहवा नाकाबाट आर्थिक वर्ष 2079-80मा 31 करोड 6 लाख र 2080-81मा 1 अर्ब 65 करोड 86 लाख रुपियाँ बराबरको सिमेन्ट निर्यात भएको थियो। चालु वर्षको मङ्सिर मसान्तसम्म 5 महिनाको अवधिमा 43 करोड 40 लाख रुपियाँको 2,59,721 टन सिमेन्ट भारततर्फ निर्यात भएको छ। पछिल्लो समय नेपालमा सिमेन्ट खपत कम छ। यस्तो बेला भारतले ISI नवीकरण नगर्दा उद्योगी झन निराश बनेका छन्। नेपाली सिमेन्ट गुणस्तर छ। अहिलेसम्म भारतले समेत गुणस्तरमा कुनै प्रश्न उठाएको छैन। तर पनि भारतले नवीकरण नगर्नुको कारण समेत नखुलाउँदा उद्योगीहरूमा अन्यलता बढिरहेको छ। उद्योगीहरूले सरकारले भारतसँग कूटनीतिक पहल गरेर तत्काल ISI नवीकरणको व्यवस्था मिलाउन आग्रह गरेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझ बाँकी छन्, पालो ब्रेकको। फ्रान्सबाट 1335 जना विदेशी पर्यटकले मनास्लु क्षेत्रको भ्रमण गरेको पाइएको छ। नुवाकोटमा सञ्चालनमा ल्याइएको केन्द्रीय कारागारमा कैदीबन्दी थप गर्ने क्रम जारी रहेको छ। दोस्रो चरण अन्तर्गतका भौतिक संरचना निर्माणको काम पूरा भएसँगै गत भदौ 15 गतेदेखि सञ्चालनमा ल्याइएको कारागारमा अहिले 758 जना कैदीबन्दी राखिएको छ। जङ्गली हात्तीले मोरङको सुन्दर हरैचा नगरपालिका 10 बाघ छोडामा 3वटा घर भत्काएको छ। बुधबार बिहान करिब 4 बजे जङ्गलबाट बाघ छोडाको बस्ती पसेको एउटा जङ्गली हात्तीले स्थानीय खड्गमाया बराल, चन्द्रकला श्रेष्ठ, कृष्णदेव राईको घरमा क्षति पुर्याएको हो।
कास्कीको मादी गाउँपालिका 2 स्थित कप्रु डाँडाको पर्यटकीय सम्भावनालाई अध्ययन गरी 5 वर्षअघि सडक सञ्जाल विस्तार भएसँगै पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। कप्रु डाँडालाई आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक गन्तव्यका रूपमा विकास गर्न थालिएको हो। गुल्मीको तमखासमा रहेको सिद्धबाबा माध्यमिक विद्यालयले लघु सङ्ग्रहालय स्थापना गरेको छ। विद्यार्थीलाई लोपोन्मुख वस्तुको जानकारी दिने उद्देश्यले विद्यालयमा लघु सङ्ग्रहालय स्थापना गरिएको हो। 24.5 अर्ब लागतमा 2 पाइपलाइन निर्माण गर्ने नेपाल आयल निगमको तयारी रहेको छ। डिजेल, पेट्रोल र मट्टीतेल एउटै पाइपलाइनबाट ल्याउन परीक्षण गरिँदैछ। ग्यास र हवाई इन्धन पनि ल्याउने गृह कार्य भइरहेको छ। अघिल्ला 2 दिनसम्म मूल्य स्थिर रहेको सुन बुधबार प्रति तोला 500 रुपैयाँले बढेर 1,52,500 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी प्रति तोला 1830 रुपैयाँमा कारोबार भएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले तरलता प्रशोचन भइरहेको छ। निक्षेप सङ्कलन उपकरण मूल कबोल मार्फत बुधबार 80 अर्ब तरलता खिचिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा देशको आर्थिक वृद्धि दर 3.4% रहने प्रक्षेपण गरिएको छ। कृषि, विद्युत, पर्यटन आगमनमा भएको वृद्धिसँगै त्रैमासमा सकारात्मक आर्थिक वृद्धि देखिएको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको मिति र तालिका सार्वजनिक गरिएको छ। प्रतियोगिता आउँदो माघ 1 गतेदेखि धनगढीमा हुनेछ। रियल मड्रिडका फरवार्ड भिनिसियस जुनियरमाथि 2 खेलमा प्रतिबन्ध लगाइएको छ। भेलेन्सिया विरुद्धको खेलमा हिंसात्मक आचरण देखाए भन्दै प्रतिबन्ध लगाइएको हो। सुदूरपश्चिम प्रदेश अटोमोबाइल एसोसिएसनको आयोजनामा धनगढी अटो र्याली र अटो क्रस हुने भएको छ। आगामी फागुन 16 र 17 गते यो कार्यक्रम हुनेछ। र अमेरिकाको लस एन्जलसमा जंगलमा लागेको डढेलो तीव्र गतिमा फैलिँदैछ। यस आगोले बस्तीमा 13,000 भवनमा जोखिम रहेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन। खेलकुदलाई पर्यटन प्रवर्धन र अर्थतन्त्रसँग जोडेर अघि बढाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बुधबार बसेको बैठकमा सांसदहरूले खेल क्षेत्रलाई पर्यटन प्रवर्धनसँग जोडेर अर्थतन्त्र उन्नयनका लागि जोड दिनुपर्ने बताएका हुन्। उनीहरूले नेपाल खेलकुद क्षेत्रको हब बन्न सक्ने भएकोले सरकारले सोही अनुसारका योजना र बजेट छुट्याउनु पर्ने आवश्यकता समेत औल्याए। समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद उदयबहादुर बोहराले खेल क्षेत्रको विकासका लागि युवा तथा खेलकुद मन्त्रालयले तदारुकता देखाउनु पर्ने बताए। यस्तै नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नेपालमा खेलकुदका लागि विश्वमै चर्चित हुनुपर्ने ठाउँ र आधारहरू रहेकोले यसको उपयोगमा ध्यान दिनुपर्ने बताए। यसैगरी नेपाली कङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठले संसारमा सबैभन्दा लोकप्रिय खेल फुटबल र क्रिकेट रहेको र नेपालमा पनि सोही अनुसार लोकप्रियता कमाए पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुनु दुःखद भएको बताएका थिए। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीले समग्र देशको अर्थतन्त्रको स्थिति नै अहिले विकास निर्माणको लागि बाधक बनिरहेको बताएका छन्। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संविधान संशोधनमा प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि सत्ता गठबन्धनमा दरारको संकेत। संशोधनको विषय नै सेलाउने स्थिति। ओलीले ब्याक गियर लगाउन खोजेको भन्दै असन्तुष्टि।
हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
टीआरसी राजनीतिक दाउपेचका कारण रोकिएको आरोप। मानवाधिकार आयोगमाथि पीडितको प्रश्न माओवादीलाई सक्ने हतियार बनाउन खोज्दा अल्झिएको प्रचण्डको दावी।
अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो।
विवादका पर्याय बनेका ऊर्जा मन्त्री अनेक प्रकरणले बदनामित हुने क्रम जारी। स्काउटको भन्दा चर्को आरोपले सकस। जगदुल्ला लेनदेन प्रकरणमा रक्षात्मक बचाउ।
सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ नि, त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु।
सहकारी ठगी प्रकरणमा लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला 10 लाख थरौटीमा रिहा। थुनछेक बहसमै वरिष्ठ अधिवक्ताको लड्को, सहकारी पीडितको न्याय पर्खाइमा।
10 लाख रुपियाँ नगद धरोटी वा सो बराबरको जेठा जमानी लिएर चाहिँ तारिखमा राख्नु भन्ने आदेश।
र व्यवस्थित संरचना र सहरीकरण भूकम्पीय जोखिमको कारण संरचना निर्माणमै ध्यान दिनुपर्नेमा विज्ञको सुझाव। जोखिम न्यूनीकरण र पूर्व तयारीमा ध्यान दिन आवश्यक। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने प्रयोजनका साथ ऊर्जा मन्त्री दीपक खड्काले फेरि स्पष्टीकरण सोधेका छन्। मन्त्री खड्काको यो कदम असल भावनाबाट प्रेरित छ। छ भन्नेले तालीमा, छैन भन्नेले गाडीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गाडीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।